समाधान त ईश्वरमै भेटिन्छ। समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। चिन्ताले त आफ्नै मन जलाउँछ, शान्ति मनले संसारै चलाउँछ। चिन्ताले त आफ्नै मन जलाउँछ, शान्ति मनले संसारै चलाउँछ। शान्ति मनले संसारै चलाउँछ। ईश्वर पाए आज म चङ्गा छु, तिम्रो आशिष पाएर दङ्गा छु। ईश्वर पाए आज म चङ्गा छु, तिम्रो आशिष पाएर दङ्गा छु। नराम्रो काम नगर्नु कहिले नि, भन्नुहुन्छ ईश्वरले जहिले नि। नराम्रो काम नगर्नु कहिले।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। आजको हामी कार्यक्रमलाई औपचारिक रूपमा आसन ग्रहणबाट आजको कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ र हामी यति बेला छौँ 11औं वार्षिक उत्सव तथा फेलोसिप शाखा भेडीफार्म सच्चाइ परिवारको। र आजको कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यस शाखाका प्रमुख हुनुहुन्छ आदरणीय लोकमाया थापाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले व्यक्तित्वहरूको नाम लिइरहँदा अतिथि सत्कारमा खटिनुहुने सम्पूर्णलाई खादा टिका माल्यार्पण ब्याज लगाएर सँगसँगै साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस समारोहमा, आजको यस महिमामा प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ हामी सबैका अगुवा आदरणीय प्रकाश सर हजुरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा निम्त्याएका छौँ हामीले ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका विशिष्ट उपाध्यक्ष हुनुहुन्छ आदरणीय सुशीला कटेल गैरे म्याम हजुरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी कार्यक्रम संयोजक हुनुहुन्छ भेडीफार्म सच्चाइ परिवार तथा केन्द्रीय सचिव हुनुहुन्छ आदरणीय यस शाखाका उपप्रमुख हुनुहुन्छ मनबहादुर गुरुङज्यूलाई कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी यसै शाखाका सह अगुवा हुनुहुन्छ, कार्यक्रम सह संयोजक हुनुहुन्छ आदरणीय रिता राणाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसैगरी विशेष अतिथिमा हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय द्वितीय उपाध्यक्ष श्री विजय गैरे सर हजुरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाउनु होला। ईश्वरलाई धन्यवाद। हजुर, विजयदीप गैरे सर हजुरलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कता हुनुहुन्छ सर हजुर? केन्द्रीय उपाध्यक्ष श्री तारा नेपालीज्यूलाई पनि विशिष्ट अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय महासचिव श्री कमल थापा सर हजुरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कोषाध्यक्ष श्री भीमबहादुर गुरुङ बुवालाई पनि स्टेजमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्यहरू श्री मनसोभा गुरुङ, श्री सूर्य भुजेल म्याम हजुर, श्री भगवान राणाबाट सर हजुर, श्री बुद्धिबहादुर परिवार सर हजुर, श्री सपना बानिया म्याम हजुर, श्री माया रेशमी म्याम हजुर, श्री रामबहादुर थापा सर हजुर, श्री सम्झना लामा सर हजुर, श्री गोजेन्द्र घिमिरे म्याम सर हजुर, श्री रामहरि घिमिरे सर हजुर, श्री राजु श्रेष्ठ सर हजुर, श्री कुमार श्रेष्ठ सर हजुर, मानबहादुर सिद्धि मगर सर हजुर, श्री कृष्णलाल श्रेष्ठ सर हजुर, सबै केन्द्रीय अध्यक्षदेखि सदस्य सम्पूर्ण कार्य समितिहरूलाई स्टेजमा आएर आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न शाखाबाट पाल्नुभएका सम्पूर्ण प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, लिडरजन साथीहरू, परमेश्वरका पवित्र पवित्र सन्तानहरू, यसै गरी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको लागि एकदमै ठुलो समय, ठुलो जिम्मेवारी भनेको संयोजकको हुनेछ। हाम्रो मानबहादुर सर कता हुनुहुन्छ? एकचोटि स्टेज अगाडि आएर स्टेजको अगाडि आइदिनु होला। मान सर कता हुनुहुन्छ?
संयोजकको एकदमै ठुलो भूमिका हुनुहुन्छ। संयोजकज्यू लगायत सम्पूर्ण भेडीफारम शाखाका सम्पूर्ण आजका सभापतिज्यू, सम्पूर्ण कार्य समितिलाई ईश्वरको परिपूर्ण आशिष व्यक्त गर्न चाहन्छौँ। जति पनि यत्र तत्र छरिएर बस्नुभएका परमेश्वरका निर्दोष र पवित्र सन्तानहरूलाई यथा यथा स्थानमा आसन ग्रहण गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी विशेष अतिथिकै रूपमा हामीले विभिन्न व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेका छौँ र यति बेला वडा नम्बर 12 का वडाध्यक्ष हुनुहुन्छ आदरणीय सन्तोष पोखरेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी विशेष अतिथिकै रूपमा हुनुहुन्छ वडा नम्बर 10 का वडाध्यक्ष हुनुहुन्छ आदरणीय राजेश गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अमरसिंह माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय कृष्ण प्रसाद कोइरालाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी एलजी एसोसिएसनका अध्यक्ष हुनुहुन्छ आदरणीय डम्बरजङ गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सङ्गम युथ क्लबका अध्यक्षलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी पोखरा युनाइटेड क्लबका अध्यक्ष हुनुहुन्छ लोकबहादुर थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी वडा प्रहरी कार्यालय रामबजारका प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दै र यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ समाजसेवी हुनुहुन्छ जगत राम शर्माज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी वरिष्ठ समाजसेवी हुनुहुन्छ प्रेम सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामीसँग विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ समाजसेवी बिनु गिरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण शाखा लगायत उपशाखाबाट पाल्नुहुने सम्पूर्ण शाखा प्रमुखज्यूहरू लगायत उपप्रमुखज्यूहरूलाई मिलेसम्मको स्टेजको पछिल्लो स्थानमा आएर हाम्रा सर हजुर म्याम हजुरको पछाडिपट्टिको जति पनि आसन ग्रहणको क्षेत्रहरू छ त्यहाँ आएर हजुरहरू आसन ग्रहण गर्न सक्नुहुन्छ। त्यसै गरी अतिथिज्यूहरूको रूपमा हुनुहुन्छ विभिन्न शाखाका लिडरज्यूहरू लगायत जनहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अबको लागि राष्ट्रगानको समय रहेको छ। राष्ट्रको सम्मानका निमित्त हजुरहरू सम्पूर्ण यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी केन्द्रीय लिडर हुनुहुन्छ जितबहादुर जीसीज्यू, उहाँले हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि स्टेजको अग्रभागमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु केन्द्रीय लिडर जितबहादुर जीसी। त्यसै गरी सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू लगायत सम्पूर्ण शाखाबाट पाल्नुहुने हजुरहरू समस्तलाई अब भने कम्फर्टेबली आफ्नो ठाउँमा मिलेर बसिदिनु होला।
मन्तव्यको लागि हाम्रो मानबहादुर सरलाई अगाडि बोलाउँदैछु। मानबहादुर सरको लागि आजको संयोजक पनि हाम्रो मानबहादुर सरै हुनुहुन्छ, उहाँको लागि सबैजनाले जोरदार ताली बजाउनु होला। आगामी कार्यक्रममा अर्को अर्को साल योभन्दा भव्य गर्न सक्ने आँट र त्यो हौसलाको लागि फेरि पनि एकचोटि जोरदार ताली बजाउनु होला। ईश्वर धन्यवाद।
जगतकै महान मालिक परमप्रधान परमात्मा परमेश्वर पिता, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। खोइ त परमेश्वरको नाममा एकचोटि जोरदार ताली। त त्यस्तै गरेर तपाईँ हामी सम्पूर्णका आदरणीय अग्रज अगुवा द्वय प्रकाश सर, सुशीला म्याम तथा आजका प्रमुख अतिथि प्रकाश सर हजुर, विशिष्ट अतिथि सुशीला म्याम हजुर, कार्य समितिका विभिन्न पदाधिकारीज्यूहरू, विभिन्न शाखाका प्रमुख उपप्रमुखज्यूहरू, लिडरजन, परमेश्वरका आत्मिकजन, क्यामेरा पर्सन, म्युजिसियन सर हजुरहरू, सुरक्षा विभागमा खटिनुभएका सम्पूर्ण सुरक्षा सर हजुरहरू, साथसाथै पार्किङमा खटिनुभएका सम्पूर्ण सर हजुरहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज यस समय शाखा भेडीफारम ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका शाखा भेडीफारमको 11औं वार्षिक उत्सव तथा फेलोसिप 2082 को पावन अवसरमा विभिन्न जिल्लाबाट पाल्नुभएका, विभिन्न शाखाहरूबाट पाल्नुभएका सम्पूर्णलाई र यो महिमालाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति हरेकले आफ्नो आफ्नो तवरबाट सहयोग प्रदान गर्नुहुने यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई मेरो व्यक्तिगत तर्फबाट र साथसाथै भेडीफारम सच्चाइ परिवारको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। थोरै यो पनि परमेश्वरको अनगिन्ती आशिष हो। पिताले भन्नुभएको छ नि, जसरी म आकाशबाट बर्सेको हिमवृष्टि जस्तै गरेर म तिम्रो जीवनमा आशिष महिमा प्रकट गरेर दिन्छु मेरो सन्तान, जो तिमीले कहिले पनि सम्हालेर सम्हालिन सक्दैनौ भनेर जसरी पानी बर्सिएको छ नि, यो पानी होइन, तपाईँ हामी सम्पूर्णको निम्ति पिताले आशिष वर्षाउनु भएको छ, जो थामेर हातले थामेर थाम्न सकिरहेका छैनौँ। यतिसम्म अनगिन्ती महिमा आशिष प्रकट गर्नुहुने हाम्रो पिताको लागि फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला भन्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र भेडीफारम सच्चाइ परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त गर्दै म यहाँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान व्यक्त गर्नुहुन्न होला भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै कार्यक्रमका संयोजक भेरीफारम शाखाका उपप्रमुख केन्द्रीय सचिव मानबहादुर सरले शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। सबैलाई यो आजको महत्त्वपूर्ण कार्यक्रमको सबैलाई शुभकामना व्यक्त गर्नुभयो। हामी कार्यक्रममा लगत्तै अगाडि बढाइरहेका छौँ। यसै कार्यक्रमको सुरुवातको प्रार्थनाको लागि हाम्रो ईश्वरीय भुजेल म्याम हजुर आर्बा शाखाका उपप्रमुख हुनुहुन्छ। म्याम हजुरलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र भजनको लागि तयारी अवस्थामा रहनुको लागि हाम्रो अर्मन गुरुङ काजी पोखरी शाखाबाट र राधा परिवार बिरौटा शाखाबाट उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दै
अब सबैको उपस्थितिमा सामूहिक यो उद्घाटनको लागि र पानसमा दीप प्रज्वलन गरेर यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनुको लागि सर हजुर, म्याम हजुर, सभापतिज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई स्टेजको अग्रभागमा आएर पानसमा दीप प्रज्वलन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र ब्याकग्राउन्डमा म्युजिक बजाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा केन्द्रीय महासचिव हाम्रो कमल थापा सरलाई देखिरहेको छु। कमल थापा सर स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। विजय घिमिरे सर पनि सँगै हुनुहुन्छ, सरलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र
यस जगतकै सृष्टिकर्ता, जगतकै मालिक, तिनै लोकका परम शक्ति, परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शिरभन्दा माथि लगेर महान ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। त्यसै गरी सम्मान गर्छु सत्य महिमा, सत्य ईश्वर, ईश्वर वनमा होइन, ईश्वर चिज वस्तुमा होइन, ईश्वर ठुटाबुटामा होइन, ईश्वर मानिस निर्मित तस्बिरमा होइन, ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माका ईश्वरको उजागर गरेर आज हजारौँ करोडौँ लाखौँ जनलाई सत्यताको दियो बालेर सत्यताका वचनहरू दिएर उद्धार गर्न सफल हुनुभयो। हामी सबैका अग्रज अगुवा सच्चाइ केन्द्र नेपालकै आत्मिक आमा बुबा हुनुहुन्छ होइन, हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई पनि एकदम हृदयबाटै करोड करोड धन्यवाद गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। अग्रज अगुवाको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोस् होइन। त्यसै गरी सम्मान गर्छु जति पनि सत्य महिमामा आज ईश्वरको आत्माद्वारा ईश्वरले नै बोलाएर आउनुभएको यो स्थानमा एरिया एरियाबाट आउनुहुने अगुवाज्यूहरू, सहअगुवाज्यूहरू, लिडरज्यूहरू, प्रमुख अतिथि ज्यूहरू होइन, जति पनि यस भेडीफारम शाखाका प्रमुख म्याडम हजुर, उपप्रमुख मानसर हजुर, सम्पूर्ण लिडरज्यूहरू र परमेश्वरका प्रिय आत्मिक सन्तानहरूमा वाद्यवादन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरूमा एकै मुष्टमा शिर निहुराएर नमस्कार साथै पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिसक्यो। पिता हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। आज विशेष गरी शनिबारको दिन, आशिषको दिन होइन, सबाथको दिन, मेरो सन्तान मेरो महिमा एकदमै शनिबारको दिनलाई आदरणीय ठानेर पाइला मात्रै टेक्यौ भने पनि तिमीले भरिपूर्ण आशिष पाउनेछौ परमेश्वरले भन्नुभएको छ। यस्ता महान ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र शुभारम्भको प्रार्थना हुन गइरहेको छ। सबैजना बाहिरी आँखा बन्द गर्नुहोस्, भित्री आत्माको आँखा खोलेर ईश्वरसँग कनेक्ट हुनुहोस्। जहाँ जहाँ हुनुहुन्छ एकदमै आँखा बन्द गर्नुहोस् होइन। शुभारम्भको प्रार्थना हुन गइरहेको छ। परमेश्वर पिता हजुरलाई मसीह येशूमा लाखौँ र करोडौँ धन्यवाद गर्दछु। परमात्मा, हे परमात्मा, आज यस महिमाको दिन, शनिबारको दिन हजुरले यस शनिबारको महिमा, यस महान उत्सव, महान महिमालाई भव्य र सभ्य गरेर हजुरले एकदमै चलाइसक्नु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्दछु पिता। हे परमात्मा, यस महिमा गर्ने यस ठाउँको चारै दिशा, चारै किल्ला, यस एरियालाई पनि स्वर्गदूत खडा गरेर हजुरले रक्षा सुरक्षा राखिसक्नुभयो पिता। हजुरलाई करोडौँ धन्यवाद गर्दछु पिता। हे परमात्मा, हजुरको महिमामा हजुरका सन्तानहरू रोगले शोकले जति पनि व्याकुल भएर, जति पनि चिन्तित भएर, कष्टमा परेर, जति पनि ऋणमा अशान्तिमा परेर आउनुभएको छ भने पनि पिता, आजको यसै महिमाद्वारा हजुरले हरेकको समस्यालाई समाधानमा परिवर्तन गरिसक्नुभयो पिता। यसमा नि हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्छु पिता। हे परमात्मा, आज हजुरको महिमामा भजन हुन्छन्, गवाई हुन्छन्, हजुरले खडा गर्नुभएका अग्रज अगुवाको मुखारबिन्दु भएर हजुरका स्वर्गका वचनहरू हुन्छन् पिता। जे पनि हुन्छ हजुरको आत्माद्वारा हजुर मुख भएर हरेकको मुखलाई इस्तेमाल गरेर हजुर बोलिसक्नुभयो पिता। यसमा नि हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्दछु परमात्मा पिता। जे पनि हुन्छ हजुरको निम्ति हुन्छ पिता। हजुरका सन्तानहरूको इच्छा र चाहतलाई बुझेर हजुरले मसीह येशूमा वर्षाएर आशिष र उन्नति दिइसक्नुभयो पिता। हरेकको रित्तो झोलालाई एकदमै खाली आत्मालाई भरिभराउ बनाइसक्नुभयो पिता। हरेकका सोचलाई सकारात्मक सोच, सकारात्मक मन, सकारात्मक बुद्धिहरू, स्वर्गका मन बुद्धिहरूले भरिभराउ गरिसक्नुभयो पिता। हजुरलाई करोडौँ धन्यवाद गर्दछु पिता। हे परमात्मा, जसरी हजुरको नाउँ स्वर्गमा तेजले अगाडि बढेको छ, त्यसरी नै यस धरतीमा पनि तेजले अगाडि बढाइसक्नुभयो पिता। हजुरको महान महिमा पहाडको कुना कुना काप्चामा, हरेक दुर्गम ठाउँमा हजुरका महान महिमाहरू फैलाइसक्नुभयो, सत्यताको सच्चाइ फैलाइसक्नुभयो पिता। यसमा नि हजुरलाई करोडौँ धन्यवाद गर्दछु पिता। हे पिता, मागौ त के मागौ, हजुरको जीवित पुत्र मसीह येशू भएर माग्छु पिता। सबैजनाले भन्नुहोस् आमिन। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साथै कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुर, म्याडम हजुरलाई नि ईश्वरको भरिपूर्ण आशिष भन्दै यहाँबाट बिदा चाहन्छु। पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा।
उत्साहित भएर नाचिदिनु होला आफ्नो ठाउँबाट उठेर।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेन, घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेन। मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक